पर्खी बसेको थियो तिमी कसैको लागि दो बाटोमा, खोजी हिँडे विपनीमा, तर भेटाउन सकिन मैले तिमीलाई। अलिकति फरक टाइपको गीतहरू गाएर यो कन्टेस्ट जितेको हो जस्तो लाग्छ कि। अब धेरै जस्तो मान्छेहरूले चाहिँ कन्टेस्टमा आउँदाखेरि हामीले आफूलाई भन्दा बढी जजलाई इम्प्रेस गर्नुपर्छ भन्ने कुराहरू मान्छेको मेन्टालिटीमा त्यो आउँछ। जजहरूलाई खुसी बनाउनुभन्दा अगाडि आफूले आफूलाई खुसी बनाउनुपर्छ भनेर सोचेँ। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाकी छे, घायल बनाकी छे।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। ठुलो पर्दा टिभीको यो विशेष कुराकानीमा आज हामीले एकजना उदयमान गायकलाई लिएर आएका छौँ। उहाँ उदयमान यसरी हालै सम्पन्न भएको सातौँ बिग आइकन जुन पोखराबाट सञ्चालित छ, बिग एफएमले आयोजना गर्छ र पोखराबाट आयोजित यो राष्ट्रिय स्तरको बिग आइकनबाट उहाँ विनर हुनुभएको छ। सातौँ बिग आइकनमा उहाँको यो साङ्गीतिक करियर, उहाँले अबका आगामी दिनका योजनाहरू र कसरी उहाँ बिग आइकनसम्म आउनुभयो, यो कुराकानीहरू आज हामीले उहाँसँग गर्नेछौँ। सुभाषजी, ठुलो पर्दा टिभीमा स्वागत छ।
Thank you दाइ। अनि ठुलो पर्दा हेरेर बसिराख्नु भएको सबै दर्शकलाई पनि मेरो तर्फबाट एकदम न्यानो न्यानो नमस्ते।
सर्वप्रथम तपाईँलाई बधाई छ, सातौँ बिग आइकन बन्न सफल हुनुभएको छ। कस्तो लागिरहेछ अहिले यत्रो ठुलो सङ्घर्षबाट एउटा स्टेप चढ्नु भएको छ सङ्गीतमा?
एकदम खुसी लागिरहेको छ दाइ मलाई चाहिँ। जे होस्, मैले चाहिँ यो बिग आइकन जित्नको लागि धेरै मेहनत गरेको छु। अब तपाईँहरूले थाहा पनि पाउनुभयो होला, मैले चाहिँ यो बिग आइकन जित्नको लागि चाहिँ 4 वर्ष लगातार ट्राई गरेर अनि एकदम कोसिस गरेर मैले जितेको, त्यही भएर मलाई चाहिँ एकदम खुसी लागिरहेको छ त्यही।
हामीलाई जानकारीमा भएअनुसार तपाईँले तेस्रो बिग आइकनमा चाहिँ तपाईँ अडिसनबाटै आउट हुनुभयो, त्यसपछि छैठौँमा तपाईँ चाहिँ चौथौमा तपाईँ चाहिँ फेरि लड्नुभयो, त्यसपछि फेरि छैठौँमा पनि टप 20सम्म पुग्नुभयो होइन? र तपाईँले पनि हार खानु भएन, त्यति हुँदा पनि तपाईँले हार खानु भएन र आज सातौँ बिग आइकन बन्न सफल हुनुभएको छ। कस्तो खालको तपाईँको यो लगाव हो सङ्गीतमा? करियर नै तपाईँले सङ्गीतमा लगाउने विचार गर्नुभएको छ या होइन एकचोटि बिग आइकन त हुन्छु नै भनेर लाग्नु भएको हो?
मलाई चाहिँ जे होस् सानैबाट म्युजिक मनपर्थ्यो दाइ। अनि जे होस् मलाई चाहिँ यो बिग आइकन जस्तो ठुलो प्लेटफर्म केही पनि होइन जस्तो लाग्यो। अनि म चाहिँ फोर्थ बिग आइकनमा आएँ अनि अडिसनमा आउट भएँ। अनि त्यसपछि मैले चाहिँ गिभ अप गरिदिएँ गीत गाउन नै। अनि त्यसपछि हुँदैन यसरी भनेर अनि मैले फिफ्थ बिग आइकनमा चाहिँ आउने हिम्मत गरिनँ। अनि त्यसपछि सिक्स्थमा आएँ। अनि 20सम्म पुग्दाखेरि चाहिँ मभित्र झन् त्यो म्युजिकको प्यासन, अब म यसमै केही गर्छु भन्ने झन् बढिसकेको थियो। अनि मैले चाहिँ सेभेन्थमा आएर ट्राई गर्दाखेरि चाहिँ म अहिले विनर भएँ। अनि मेरो सोच चाहिँ दाइ म्युजिकलाई नै आफ्नो करियर बनाउनु छ। म चाहिँ नेपालमा एकदमै परिचित हुन चाहन्छु। नेपालमा मात्र नभएर बाहिर बाहिर बस्नेहरूले पनि मलाई चिनोस्, अब मेरो राम्रो कामहरूले मलाई चिनोस् भन्ने चाहन्छु दाइ म चाहिँ।
भनेपछि हिम्मत नहार्ने हो भने र पछि नहट्ने हो भने एक दिन सफलता पाइन्छ भन्ने उदाहरण तपाईँ बन्नु भएको जस्तो लागेको छ तपाईँलाई।
म चाहिँ सायद इन्टरभ्युजहरू अनि यो न्युज पेपरहरूमा जसले पढ्नु भएको छ मेरो बारेमा, अनि उहाँहरूले चाहिँ मेरो यो लगाव देखेर चाहिँ उहाँहरूले पनि सायद मबाट थोरै थोरै भए पनि इन्सपायर हुनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
कस्ता थिए ती दिनहरू जति बेला तपाईँ एउटा स्ट्रगल गर्नुभयो, तपाईँले बिग आइकनमै भिड्नको लागि अन्यत्र अन्य कम्पिटिसनहरू पनि थिए, त्यहाँ जानु भएन र तपाईँले बिग आइकन नै छान्नुभयो। कस्ता थिए ती सङ्घर्षका दिन जहाँ तपाईँ फालिनुहुन्थ्यो अडिसनबाटै, टप 20 पुगेर फेरि पनि फालिनुहुन्थ्यो? कस्ता थिए ती सङ्घर्षका दिनहरू?
मैले चाहिँ जे होस् आफ्नो ब्यान्डसँग काम गरिरहेको थिएँ। अनि फोर्थ बिग आइकनमा चाहिँ आउट हुँदाखेरि चाहिँ त्यो बेला मेरो ब्यान्ड फर्म भएको थिएन। अनि त्यसपछि मेरो ब्यान्ड फर्म भयो। अनि त्यसपछि चाहिँ मैले लगातार एकदम स्ट्रगल गरेँ, प्र्याक्टिस गरेँ, अनि कसरी हुन्छ आफूलाई एकदम तिखार्ने कोसिस गरेँ दाइ। अनि एकदम धेरै यता गएर उता गएर अनि नजानेको चिजहरू सिनियर दाइहरूसँग सिकेर मैले धेरै गरेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै झन् हिम्मत आयो। अनि त्यसपछि नै आएको दाइ म।
तपाईँ स्थानीय ब्यान्डमा भोकलिस्ट पनि हुनुहुन्छ, होइन? तपाईँले लोकल लेभलमा विभिन्न साङ्गीतिक प्रस्तुतिहरू पनि दिनुभएको छ, गरिरहनु भएको छ होइन? अबको योजना तपाईँको के छ सङ्गीतमा? एउटा राष्ट्रिय लेभलमा आउनु भएको छ होइन, कसरी चाहिँ साङ्गीतिक जीवनलाई अगाडि बढाउने सोच्नु भएको छ?
म चाहिँ अब यो बिग आइकनको एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने कोसिस गर्दैछु दाइ। अब म चाहिँ मेरो ब्यान्डसँग मिलेर जे होस् मलाई सपोर्ट गरिदिनु हुने नगरिदिनु हुने सबैको लागि चाहिँ भनेर म चाहिँ अब बिस्तारै यो म्युजिकमा लागेर चाहिँ गीतहरू निकाल्ने कोसिस गर्दैछु। अनि अब मेरो अहिलेको एकदमै मैले अहिले एकदम सोचेर राखेको मेरो एम चाहिँ यो बिग आइकनको स्ट्यान्डर्ड चाहिँ मेन्टेन गरिराख्ने हो।
अहिलेसम्मको हालसम्मको लागि भन्नुपर्दाखेरि सर्वाधिक पुरस्कार राशिको एउटा सिङ्गिङ कम्पिटिसन हो बिग आइकन, र पोखराबाट सञ्चालित भए पनि, पोखरामा भए पनि यो कुनै राष्ट्रिय अन्य राष्ट्रिय सिङ्गिङ कम्पिटिसनभन्दा सानो छैन, त्योभन्दा ठुलो नै छ। र तपाईँलाई विभिन्न अपर्च्युनिटीहरू पनि यो बिग आइकनले दिँदैछ, जस्तो तपाईँलाई बेलायतमा पनि साङ्गीतिक कन्सर्टहरूको लागि तपाईँ जाँदै हुनुहुन्छ र अन्य क्यास प्राइजहरू पनि छन् होइन? कस्तो खालको चाहिँ प्रस्तुतिहरू तपाईँले आगामी दिनमा दिने कोसिस गर्नुहुनेछ? जसरी तपाईँ मैले अघि पनि भने बिग आइकनले दिने जुन अपर्च्युनिटीहरू छ बेलायत लगायतका देशहरूमा, कस्ता खालका चाहिँ प्रस्तुतिहरू तपाईँ दिन रुचाउनुहुन्छ? कस्तो खालको म्युजिकमा चाहिँ तपाईँको चाहिँ प्यासन हो?
मैले चाहिँ मेरो जनर चाहिँ अलि रक गीत गाउने हो। अनि म चाहिँ रक गीतहरू अनि लोक पपहरू, लोक रकहरू यस्तो गीतहरू चाहिँ मन पराउँछु। अनि मेरो चाहिँ बेस्ट यिनीहरूमै छ जस्तो लाग्छ कि। अब मैले चाहिँ के सोचिरहेको छु भने सायद मलाई थाहा भएसम्म यो बिग आइकनमा चाहिँ म एउटा यस्तो नयाँ कन्टेस्टेन्ट हो जस्तो लाग्छ, जसले चाहिँ अलिकति फरक टाइपको गीतहरू गाएर यो कन्टेस्ट जितेको हो जस्तो लाग्छ कि। अब धेरै जस्तो मान्छेहरूले चाहिँ कन्टेस्टमा आउँदाखेरि हामीले आफूलाई भन्दा बढी जजलाई इम्प्रेस गर्नुपर्छ भन्ने कुराहरू मान्छेको मेन्टालिटीमा त्यो आउँछ। मैले चाहिँ त्यो सोचिनँ। मैले चाहिँ के सोचेँ भने जजहरूलाई खुसी बनाउनुभन्दा अगाडि आफूले आफूलाई खुसी बनाउनुपर्छ भनेर सोचेँ। अनि मैले चाहिँ मलाई जस्तो गीत मनपर्छ त्यस्तै गीतहरू दिएँ। अनि आज त्यही गीतहरूले गर्दाखेरि नै म बिग आइकन भएँ। त्यसैले म चाहिँ यही रक प्याटर्नको गीतहरू प्रस्तुत गर्नेछु सबैको लागि।
हामीलाई आशा छ, विश्वास छ दर्शकले यो उहाँको भावना बुझ्नुहुनेछ र उहाँका गीत, उहाँका फरक शैलीका गीतहरूलाई रुचाउनुहुनेछ। र हरेक मानिसको जीवनमा कोही न कोही एउटा प्रेरणाको स्रोत हुन्छ, कुनै न कुनै घटनाले चाहिँ मान्छेलाई परिवर्तन गर्छ, मान्छेलाई एउटा कुनै काममा लगाउनको लागि चाहिँ प्रेरित गर्छ। तपाईँको जीवनमा पनि त्यस्ता कुराहरू होलान् जसले तपाईँलाई सङ्गीतमा यहाँसम्म चाहिँ स्ट्रगल गरेर यहाँसम्म पुग्नको लागि चाहिँ साथ दियो। कस्तो कस्तो खालको चाहिँ घटनाहरू कसले प्रेरणा दिन्थ्यो तपाईँलाई?
मलाई चाहिँ मेरो सबै साथीहरूले अनि स्कुल लेभलदेखि साथीहरूले चाहिँ तैँले राम्रो गीत गाउँछस् भनेर भन्नुहुन्थ्यो सबैले। अनि त्यो फोर्थ बिग आइकनमा आउट हुँदाखेरि चाहिँ मैले त्यति बेला मलाई लागेको कुरा चाहिँ लिसनर्स भनेको छुट्टै हुने रहेछ, जजहरू भनेको छुट्टै हुने रहेछ भनेर फिल गरेको कुरा चाहिँ त्यति बेला हो। अनि मलाई चाहिँ सबैले एकदम धेरै इन्सपायर गर्नुहुन्थ्यो साथीहरूले, अनि मैले आइडोलाइज गर्ने मान्छेहरूले। अनि जे होस् म एकदमै धेरै प्रेरित भएको चाहिँ जब म सानो सानो हुँदाखेरि कन्सर्ट हेर्न जान्थेँ, लोकल कन्सर्टहरू, त्यो फ्रीमा जानेवाला टाइपको। अनि गएर त्यहाँ बसेर हेर्दाखेरि चाहिँ त्यो म्युजिसियनहरूले स्टेजमा इन्जोय गरेको र अनि म्युजिसियनहरूलाई अडियन्सले जुन साथ दिन्छ नि, अनि त्यो चाहिँ मलाई एकदम मनपर्थ्यो। अनि मलाई लाग्थ्यो कि म पनि एक दिन त्यो ठाउँमा पुग्छु भनेर चाहिँ मैले त्यो दिनदेखि चाहिँ सोचेको थिएँ। अनि त्यसरी नै म एकदम इन्सपायर भएँ अनि यो म्युजिकमा लाग्न थालेको थिएँ।
तपाईँ अघिल्ला अघिल्ला चाहिँ बिग आइकनहरूमा आउट हुँदाखेरि चाहिँ तपाईँमा के कमी कमजोरी देखाउनुहुन्थ्यो जजहरूले र कस्ता कमी कमजोरीलाई तपाईँले सुधार्नुभयो?
फोर्थ बिग आइकनको फर्स्ट राउन्डको अडिसनमा आउट हुँदा चाहिँ मलाई घर गएर के फिल भएको थियो भने म चाहिँ एकदम कच्चा छु, मलाई केही पनि सिकेको थिएन मैले त्यति बेला। अनि मलाई चाहिँ त्यति बेला लाग्थ्यो कि म नसिकेरै आउट भयो भन्ने कुराहरू लाग्थ्यो। अनि जजहरूले नि त्यही कमेन्ट दिनुभएको थियो, तिमी अझै कोसिस गर्नुपर्छ भनेर त्यो कमेन्टहरू गर्नुभएको थियो। अनि यो सिक्स्थ बिग आइकनमा आउँदाखेरि चाहिँ टेक्निकल प्रब्लमहरू भएको थियो अलिअलि, म्युजिकल पार्टहरूमा अलिअलि, अनि आफ्नै पनि थियो गल्ती, अनि त्यसरी नै आउट भएको थिएँ। त्यही गल्तीहरूलाई मैले बिस्तारै अनि बुझ्दै पनि गएँ। अनि सिनियर दाईहरूसँग सोध्दै गएँ यस्तोमा के गर्नुपर्छ दाई भनेर, अनि दाईहरूले मलाई सिकाउनु भयो। अनि त्यही गल्तीहरूलाई सुधार्दै म चाहिँ सेभेन्थ बिग आइकन बन्न सकेँ।
तपाईँ पटक पटक चाहिँ आउट हुँदाखेरि पनि तपाईँ फेरि फर्केर अन्य रियालिटी सोमा, अन्य कम्पिटिसनमा नगएर तपाईँ फेरि बिग आइकनमा नै जानुभयो। पक्कै पनि यसको पछाडि केही कारणहरू होला, किन तपाईँ फेरि बिग आइकनमा नै गएर यसमा विजेता बन्न सफल हुनुभयो?
नेपालमा तपाईँहरूले धेरै कम्पिटिसनहरू देख्नुभएको छ होला दाइ। अब नाम तोकेर नभनौँ होइन, मैले धेरै सुनेको छु विनरहरूले कति वर्षसम्म प्राइज पाएन भन्ने कुराहरू, अनि आयोजकहरूले नै प्रोग्राम छोडेर भागिदियो भन्ने टाइपको कुराहरू धेरै सुनेको छु। अनि यो वर्ष कन्टेस्ट भयो भने अर्को वर्ष नहुने टाइपको कन्टेस्टहरू मैले धेरै देखेको छु दाइ नेपालमा। अनि यो बिग आइकन चाहिँ एउटा यस्तो प्लेटफर्म हो जो चाहिँ 1देखि आज 7 वर्ष लगातारसम्म निरन्तर गरिरहेको छ बिग आइकनले। अनि विनरहरूलाई पनि बिग आइकनहरूले एकदम बिग आइकन यो अर्गनाइज गर्ने हाम्रो बिग एफएमले एकदम धेरै एक्सपोजर गर्नुहुन्छ। अनि मिडियामा गर्न पनि सबै सहयोगहरू बिग एफएमले चाहिँ गरिरहेको छ। मलाई चाहिँ अनि यो बिग आइकन चाहिँ एउटा यस्तो कम्पिटिसन हो भनेर लाग्यो होइन। सुरुमा एज अ कन्टेस्टेन्ट हुँदाखेरि चाहिँ होइन यो बिग आइकन चाहिँ त्यस्तो अरू जस्तो पोलिटिक्सहरू चल्दैन, पैसाको चलखेल हुँदैन भन्ने मलाई चाहिँ त्यति बेला लागेको थियो। अनि त्यसपछि म बिस्तारै यसमा छिरेँ। अनि छिरेर आज फाइनलिस्ट हुँदाखेरि चाहिँ म ठुलो पर्दा हेरेर बसिराख्नु भएको सबै दर्शकलाई त्यही भन्न चाहन्छु, बिग आइकन चाहिँ एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ एकदम रियल ट्यालेन्टले नै जित्छ, त्यहाँ डर्टी पोलिटिक्सहरू केही चल्दैन। अब मनमा शङ्का भएको मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यस्तो केही नसोच्नुहोस्, तपाईँ यदि ट्यालेन्टेड हुनुहुन्छ भने यो बिग आइकन चाहिँ तपाईँहरूको लागि एकदम ठुलो प्लेटफर्म हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले बिग आइकन, सातौँ बिग आइकन बन्दाखेरि तपाईँले यो कम्पिटिसन जित्दाखेरि कुन गीत गाएर चाहिँ, कुन गीत गाउँदाखेरि जजहरूले तपाईँलाई चाहिँ मार्क गर्नुभएको थियो, जजहरूले तपाईँलाई विनर गराउने चाहिँ सोच बनाउनु भएको थियो?
मेरो गीत चाहिँ धेरै जस्तो सबै रक टाइपको गीत हुन्थ्यो। अनि जज दाईहरूले चाहिँ सधैँ मलाई रकिङ पर्फर्मेन्स थियो तिम्रो भनेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ सायद दाईहरूले पनि म भित्र त्यो एटिट्युड देख्नुभएको थियो होला, अनि मैले गरेको जुन कोसिस छ अनि त्यो दाईहरूले त्यो देख्नुभएको थियो होला। अनि मलाई एक्ज्याक्टली थाहा भएन दाईहरूले कति बेला सोच्नुभयो, तर दाईहरूको चाहिँ मलाई एकदम सपोर्ट थियो, किनभने उहाँहरूले मलाई फेस टु फेस नभने पनि दाईहरूले गर्ने कुराहरूमा अनि दाईहरूबाट चाहिँ एकदम पोजिटिभ भाइब्सहरू आउँथ्यो। अनि दाईहरूले चाहिँ म माथि एकदम धेरै विश्वास गर्नुभएको थियो।
तपाईँले अन्तिम समयमा आएर जतिखेर तपाईँ विजेता घोषित हुँदै हुनुहुन्थ्यो, तपाईँलाई थाहा नभए तापनि घोषित हुँदै हुनुहुन्थ्यो, त्यो समयमा तपाईँले गाउनुभएको गीत अहिले पनि गुनगुनाइदिनुहोस् न।
मैले चाहिँ ग्रान्ड फिनालेमा चाहिँ हाम्रो MT 88488को मस्की मस्की भन्ने गीत गाएको थिएँ। अनि म चाहिँ आज थोरै गीत गाइदिन्छु। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाकी छे, घायल बनाकी छे।
तपाईँको जुन लोकल ब्यान्ड छ पोखरामा, यो ब्यान्डले चाहिँ कस्तो कस्तो गीतहरू चाहिँ अहिले प्रस्तुति दिइरहेको छ र तपाईँ त भोकलिस्ट पनि हुनुहुन्छ होइन? तपाईँको स्थानीय ब्यान्ड पनि छ पोखरामा र यो तपाईँको ब्यान्डको भोकलिस्ट पनि हुनुहुन्छ तपाईँ। कस्तो कस्तो गीतहरू, कस्तो कस्तो प्रकारको गीतहरू तपाईँहरूले चाहिँ प्रस्तुति दिइरहनु भएको छ, त्यो मध्ये केही अहिले तपाईँले सुनाउनु पर्ने हुन्छ।
हाम्रो यो सैनिक सेभियर ब्यान्ड, मेरो ब्यान्डको नाम। यो ब्यान्ड चाहिँ बेसिकली चाहिँ रक जनरको ब्यान्ड हो। अनि हामीले चाहिँ अहिलेसम्म रक गीतहरू गरेर नै मान्छेहरूलाई आकर्षित गर्न सकेको छौँ। अनि त्यही हो दाइ, हामीले चाहिँ धेरै जस्तो रक गीतहरू अनि हल्का फुल्का लोक पप रक टाइपको, बेसिकली भन्नुपर्दा चाहिँ रक जनरको गीतहरू नै हाम्रो ब्यान्डले धेरै गर्छ दाइ।
त्यसमध्ये कुनै एउटा
म चाहिँ आज कब वेबको मर्सिडिज बेन्च भन्ने गीत गाउन जाँदैछु। यो गीत गाउँदाखेरि चाहिँ मैले सेभेन बिग आइकनमा सायद सबैभन्दा राम्रो कमेन्ट पाएको थिएँ। तिमीलाई मैले देखेको हिजो राति सपनीमा, पर्खी बसेको थियो तिमी कसैको लागि दो बाटोमा। तिमीलाई मैले देखेको हिजो राति सपनीमा, पर्खी बसेको थियो तिमी कसैको लागि दो बाटोमा।
खोजी हिँडे विपनीमा तर भेटाउन सकिन मैले तिमीलाई।
अन्त्यमा ठुलो पर्दा टिभी हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ? तपाईँको आगामी दिनका योजनाहरू, तपाईँले दर्शकलाई दिने कुराहरूको बारेमा।
फर्स्ट अफ अल त तपाईँहरूले मलाई यो चान्स दिनुभयो कि तपाईँहरूको जस्तो ठुलो च्यानलमा मैले आएर केही शब्दहरू बोल्न पाएँ, त्यसको लागि तपाईँलाई धन्यवाद। अनि ठुलो पर्दा हेरेर बसिराख्नु भएको सबै दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले मलाई सपोर्ट गरिदिनु भयो अनि मलाई बिग आइकन बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही हो, अब म चाहिँ फ्युचरमा यो म्युजिक इन्डस्ट्रीमा नै केही गर्छु भनेर आएको छु। अनि मलाई चाहिँ आशा छ कि तपाईँहरूले मलाई सधैँ सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई एकदम ठुलो आशा छ।
हामीले पनि यो आशा, अपेक्षा र विश्वास पनि राखेका छौँ। अर्को अन्तर्वार्तामा एकजना स्टार गायक, नेपालको धेरैको रोजाइमा परेको गायक सुभाष गुरुङ भनेर हामीले अन्तर्वार्ता दिन पाऊँ, हामीले यो आशा अनि विश्वास गरेका छौँ। महत्त्वपूर्ण समय दिएर राजधानीसम्म आएर हामीलाई समय दिनुभयो, हामी निकै आभारी छौँ सुभाषजी।
धन्यवाद दाइ तपाईँहरूलाई पनि।